नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। इजलासको सुरुमै प्रधान न्यायाधीश जबडाले माग बमोजिम 5 जनाको एकमतमा रिट जारी गरिएको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले आम नेपाली जनताको जित भएको बताएका छन्। फैसलालाई इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना बताउँदै प्रचण्डले नेपाल र नेपाली जनताको जित भएको बताएका छन्। उनले भने, अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याएको उनले बताएका छन्। संसद विघटनलाई बदर गरेको सर्वोच्चले देउवालाई भोलि साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्रै बिउतिएको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको छ भन्ने नेताले बताएका छन्। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला गलत भए पनि स्वीकार गर्ने बताएका छन्। नेकपा एमाले संविधान, लोकतान्त्रिक मूल्य र मान्यता मान्ने शक्ति भएकाले अदालतको फैसला मान्ने नेम्वाङले बताएका छन्। यो फैसलाप्रति सहमत हुन सक्ने ठाउँ देखिँदैन। धनुषामा एक युवतीको मृत्यु भएको छ। धनुषाको बोटेश्वर गाउँपालिका वार्ड नम्बर 2 स्थित भूतचक्रपुर कचहरी टोल बस्ने 20 वर्ष रन्जु महतोको शङ्कास्पद मृत्यु भएको छ। आइतबार साँझ आफ्नै घरमा मृत अवस्थामा नवविवाहिता अन्जुको शव फेला परेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक तिलक सुनवारले जानकारी दिनुभएको छ। पर्साको बहुदरमाई नगरपालिकामा एकजना वृद्धको माछा पोखरीमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा बहुदरमाई नगरपालिका वार्ड नम्बर 6 गमरिया बस्ने वर्ष 65को नगिना कानु रहेका छन्। प्रहरी चौकी महुवनका प्रहरी सहायक निरीक्षक अवध लाल शाहका अनुसार गए राति दिशा गर्न गएका बेला उनको माछा पोखरीमा डुबेर मृत्यु भएको छ। प्रदेश 2मा उद्योगी र मजदुरबीच हुने द्वन्द्व र समस्या संवाद मार्फत समाधान गर्नका लागि त्रिपक्षीय षड्यन्त्र गठन गरिने भएको छ। वीरगञ्जमा नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश 2 र वीरगञ्ज उद्योग वाणिज्य संघको सहकार्यमा अन्तर्राष्ट्रिय श्रमिक संगठन नेपालले आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी, कामदार र प्रदेश सरकारका प्रतिनिधि सम्मिलित संवाद त्रिपक्षीय षड्यन्त्र गठन गर्ने सहमति भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको एक घण्टा नबित्दै एमाले निकटको युवा संघ सडकमा आएको छ। युवा संघका नेता कार्यकर्ता मुखमा कालो मास्क र टाउकोमा रातो कपडा बाँधेर अदालतको विरोधमा सडकमा आएको हो। किर्ती सवारी पास बनाउने उपकरण सहित दुईजनालाई पक्राउ गरेको छ। कलैया उपमहानगरपालिका 17 बस्ने 21 वर्ष जयनारायण प्रसाद जयसवाल र कलैया 3 बस्ने 30 वर्ष गोपाल प्रसाद शाह पक्राउ परेका छन्। वीरगञ्जबाट प्रहरीले 250 किलो लागु औषध गाँजा बरामद गरेको छ। HR 55 M 2209 number भारतीय कन्टेनरमा भारततिर गाँजा लैजाँदै गर्दा वीरगञ्ज 24 स्थित आइसिपी जाने सडकबाट गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। मनसुनी वायुको प्रभावले अझै 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। मनसुनी गतिविधि सक्रिय रहिरहने भएकाले धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभएको छ। भारतमा थप 37,154 जनामा कोभिड-19 संक्रमण देखिएको छ। यस्तै 39,649 जना संक्रमण मुक्त भएका छन्। हाल भारतभर सक्रिय कोरोना संक्रमितको संख्या 4,50,899 पुगेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। वेम्बली मैदानमा सोमबार बिहान सम्पन्न फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराएर इटलीले 53 वर्षपछि युरोपको उपाधि जित्यो। इङ्ल्यान्डका बुकायो साकाको अन्तिम पेनाल्टी प्रहार गोलकिपर जियानलुइजी डोनारुम्माले बचाएपछि इटली च्याम्पियन बनेको हो। पूर्व राष्ट्रपति ज्याकब जुमाले प्रहरी समक्ष आत्मसमर्पण गर्नेसँगै दक्षिण अफ्रिका अशान्त बनेको छ। पूर्व राष्ट्रपति जुमाका समर्थकहरूले उहाँको रिहाईको माग गर्दै सहरका विभिन्न भागमा प्रदर्शन गरेका छन्। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भेला भएका प्रदर्शनकारीहरूले यातायात सेवा अवरुद्ध पारेको मौका छोपी केही लुटेर समूहले सहरका पसलमा लुटपाट मचाएका छन्। गत 24 घण्टामा देशभर 1133 जनामा कोरोना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 6,21,027 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उक्त अवधिमा 18 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,400 पुगेको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।